नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा आज हामी एनइबी 2082मा सोध्न सक्ने प्रश्नको नमुना सेट, प्रश्न नमुना सेटको भाग 2 लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। पार्ट 1 हामीले अगाडि नै हालिसकेका छौँ एउटा नमुना प्रश्न हुने। आउनुहोस्, कस्ता खालका प्रश्नहरू आउँछन् सुरु गरौँ। नम्बर 2मा यसरी आउँछ, हेर्नुहोस् होला। NEB grade XII 2082-2025 साधारण धारतर्फका विद्यार्थीका लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा प्रश्न सेट नम्बर 2 भनेर लेखा छ। अनि तपाईँको चाहिँ विद्यार्थीहरूले सकेसम्म आफ्नो शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारमा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ भनेर यसरी माथिको हेडिङ आउँछ। अब समूह क को अति छोटो उत्तरात्मक प्रश्न 11वटा आउँछ। 1 नम्बरको प्रश्नमा सोधिएको छ, स्वस्थ जीवनशैलीको लागि परम्परागत चिन्तनको अनुसरण भन्नाले के बुझिन्छ भनेर प्रश्न सोधिएको छ। 2 नम्बरमा प्रश्न सोधिएको छ, तपाईँले तथ्याङ्क सङ्कलन गर्दा गुणात्मक तथ्याङ्क प्राप्त गर्न सङ्कलन गर्ने कुनै दुई तरिकाहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। तेस्रो नम्बरको प्रश्न रहेको छ, स्वतन्त्र र निर्भर चरको कुनै एक उदाहरण दिनुहोस् भनेर सोधिएको छ। 4 नम्बरमा स्वरूपान्तरण भनेको के हो भनेर सोधिएको छ। 5 नम्बरमा नेपाली इतिहासको आधुनिक कालमा पृथ्वीनारायण शाहको योगदानलाई किन उच्च मूल्याङ्कन गरिएको होला, एक वाक्यमा लेख्नुहोस् भनेर सोधिएको छ। छैटौँ नम्बरमा छ, समतामूलक समाज निर्माण गर्न नागरिक समाजले कस्तो भूमिका खेल्न सक्दछन्, कुनै दुई भूमिकाहरू उल्लेख गर्नुहोस् भनिएको छ। सातौँ नम्बरको प्रश्न छ, एक सचेत तथा जिम्मेवार नागरिकको हैसियतले सूचनाको हक प्रयोग तपाईँले कसरी गर्नुहुन्छ, एक वाक्यमा लेख्नुहोस्। आठौँ प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले महानगरपालिका हुन पुरा गर्नुपर्ने तोकिएको मापदण्डहरूमध्ये कुनै दुई मापदण्डहरू उल्लेख गर्नुहोस् भनिएको छ। नवौँ नम्बरको प्रश्न छ, राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक पुँजीको परिचालन भनेको के हो? 10, नेपालको विद्यमान वैदेशिक रोजगारी नीतिमा तपाईँले पहिचान गर्नुभएको कुनै दुई सुधारात्मक पक्षहरू उल्लेख गर्नुहोस्। 11औँ प्रश्न छ, शिक्षामा सामुदायिक सहभागिताको वृद्धि कसरी गर्न सकिन्छ, एक वाक्यमा लेख्नुहोस्। यसरी प्रश्न आएको छ। अब समूह खमा जाउँ। समूह खमा संक्षिप्त उत्तरात्मक प्रश्न, यसमा 5 मार्क्सको 8वटा प्रश्न आउँछन्। 12औँ नम्बरको प्रश्न छ, तपाईँले विद्यालय तहमा सामाजिक अध्ययन विषयको अध्ययन गरिरहँदा तपाईँ र तपाईँको शिक्षक शिक्षिका बीच प्रयोग भएको अध्ययन विधिको बारेमा एक स्मृति लेख लेख्नुहोस् भनेको छ। घटनाको स्मृति लेखलाई 3 प्याराग्राफमा लेख्न सक्नुहुन्छ तपाईँले, कस्तो कस्तो भएको थियो भनेर, कथा जस्तै खालको तर स्मृति आफूले सम्झेको कुरा लेख्ने। अथवा तपाईँले कुनै ऐतिहासिक क्षेत्रको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने उक्त क्षेत्रको तथ्याङ्क सङ्कलन गर्दा के कस्ता साधनको प्रयोग गर्नुहुन्छ उल्लेख गर्नुहोस् भनिएको छ। 13 नम्बरको प्रश्न, दैनिक जीवनमा दर्शनको महत्त्वलाई 5 बुँदामा लेख्नुहोस्। 14औँ नम्बरको, तपाईँ बसोबास गर्नुहुने प्रदेशको सांस्कृतिक विशेषताहरूको पहिचान गरी सो सम्बन्धी नीति तथा कार्यक्रम तयार गर्न प्रदेश सरकारलाई कस्तो सुझाव दिनुहुन्छ, सूची तयार पार्नुहोस् भनिएको छ। 15 नम्बरमा प्रश्न रहेको छ, पञ्चायतकालीन समयमा राजनैतिक दलहरूमाथि लगाइएको प्रतिबन्ध किन लोकतान्त्रिक पद्धतिको विरुद्ध थियो, समीक्षा गर्नुहोस्। हाई एबिलिटीको क्वेसन। 16 नम्बरको प्रश्न छ, नेपालमा सामाजिक वर्ग विभाजनले निम्त्याएको असमानतालाई न्यूनीकरण गर्न भएका प्रयासहरू उल्लेख गर्नुहोस्। 17 नम्बरको प्रश्न छ, संविधानले पहिचान गरेको स्थानीय सरकारको एकल अधिकार सूचीमध्ये कुनै 10 अधिकारहरू सूचीहरू लेख्नुहोस् भनिएको छ। सहरीकरण भनेको के हो, नेपालमा सहरीकरणको प्रवृत्ति बारेमा उल्लेख गर्नुहोस् भनिएको छ। 20औँ नम्बरको प्रश्न छ, दक्ष मानव संसाधनको विकास केवल गुणस्तरीय शिक्षाबाट मात्र सम्भव छ, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनिएको छ। अथवा अर्को क्वेसनमा शिक्षाको पहुँचले समुदायमा कसरी सामाजिक परिवर्तन ल्याउन सक्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर यसरी प्रश्न आएको छ। अब समूह गतर्फ मध्यनजर गरौँ। समूह गमा 3टा प्रश्न लङ क्वेसन आउँछ, 8 मार्क्सको 3टा क्वेसन आउँछ। हेर्नु होला, 20औँ नम्बरको प्रश्न, समानुभूति सिप भनेको एक किसिमको पश्चाताप रहित सिप हो जसले समाजमा शान्ति कायम गर्न मद्दत गर्छ। यद्यपि विगतको तुलनामा वर्तमान नेपाली समाजमा मानिसहरूमा समानुभूति सिप प्रस्फुटन गर्ने प्रवृत्ति कम देखिन्छ। यसको प्रमुख कारण के के हुन सक्लान्? मानवीय जीवनमा समानुभूति सिपको महत्त्व समीक्षा गर्नुहोस् भनिएको छ। 20औं नम्बरको प्रश्न छ, कर्णाली प्रदेशको भौगोलिक विशेषताहरू उल्लेख गर्दै उक्त विशेषताहरूले सामाजिक जीवन जनजीवनमा पारेको असरहरूको सूची बनाउनुहोस् भनेर लङ क्वेसनमा सोधिएको छ। यो माथिको चाहिँ हाई एबिलिटीको, तलको चाहिँ सूची बनाउने भन्ने खालको छ। अब अथवा अर्को क्वेसनमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण नभई गोर्खा राज्यको विस्तारीकरण गरेका हुन् भन्ने ऐतिहासिक विवादमा तपाईँ सहमत हुनुहुन्छ? तर्कसहित पुष्टि गर्नुहोस्। अब यस्तो क्वेसनमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ भने कस्तो तर्क राख्ने, असहमति हुनुहुन्छ भने कस्तो तर्क राख्ने, त्यो तपाईँको सोच विचारको कुरो हो अथवा ऐतिहासिक तथ्यको आधारमा तपाईँले त्यो पुष्टि गर्न सक्नुपर्छ। 23औं नम्बरको प्रश्न छ, वर्तमान समयमा भारत र चीन बीचमा भएको भूराजनैतिक विवादले गर्दा नेपालले भोग्नु परेको आर्थिक समस्याको पहिचान गर्दै एक सम्पादकीयको नमुना तयार पार्नुहोस् भनिएको छ। यसरी चाहिँ प्रश्नहरू आउन सक्छन्, लङ क्वेसन, सर्ट क्वेसन, त्यही भएर यो सम्भावित हो अथवा आउन पनि सक्छन्। यो नमुना प्रश्न सेट हो, यो सम्भावित भन्दा पनि नमुना सेट हो, त्यही भएर विचार गर्नुहोला, प्रश्नको ग्राभिटी अनुसारको उत्तर लेख्नुहोला भन्दै आजको लागि भिडियो यहीँ समाप्त भएको जानकारी गराउँछौँ। र अब अर्को प्रश्न नम्बर 3 को अथवा प्रश्न सेट 3 पनि ल्याउन सक्ने सम्भावना प्रबल रहेको हुनाले हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहोला भन्दै धन्यवाद। जय नेपाल।